ल है साथीहरू, अहिले म चाहिँ जस चनौटाबाट जस तौलियाको बाटो जाँदैछु, तौलिया जाने बाटो त्यो खैरेनीपुरदेखि है। अब बाटो के कस्तो छ मलाई नि थाहा छैन। जस हाइवेबाट जस 4 नम्बर पुग्ने बाटोबाट जस राम्रै छ भन्ने कुरा आएको छ, जसले गर्दा म अब जाँदैछु। यहाँ यताको फेरि सिनहरू दामी छ क्या, यो सिनहरू गाउँहरू देखेर मलाई राम्रो लाग्यो, त्यो भएर अब चाहिँ म जस भ्लगिङ गर्दा जाँदैछु है त। ल माया गरिदिनु ल सबजनाले है, एकदम आशा छ हजुरले माया गरिदिनुहुन्छ भन्ने है त। साथीहरू अब म चाहिँ हिँडिसकेँ है। अब यो बाटो कस्तो छ अब हेरिहालौँ, थाहा भइहाल्छ। हाइवेको बाटोभन्दा त अलिकति राम्रो बाटो होला भन्ने होप छ। अब हेरौँ यो बाटो कस्तो छ है। अझै कुकड बाटो छ, हाइवेभन्दा त जे होस् अलिकति कमै होला, अलि हिलो छैन त्यति हो। यति भयो भने जे होस् 22 किलोमिटर छ अरे खैरेनीपुरदेखि तौलियाको बाटो चाहिँ 22 किलोमिटर छ। अनि जे होस् 4 नम्बरसम्म, तौलियादेखि 4 नम्बर फेरि हाम्रो कति छ भन्दाखेरि ट्याक्क 15 किलोमिटर छ। सो बाटो त यस्तै हो, उठी उठी चलाइदिने हो। त्यो बाटो लिर्क्यो भने अलिक गाह्रो हुने हो साथीहरू है, आयो भने गाह्रो चाहिँ हुँदैन। ओहो ओहो ओहो, म त हरि यता फेरि तोरीहरू मस्त मस्त रहेछ क्या। म चाहिँ अब महाराजगञ्जको बाटोमा मिसिन जान्छु है। गाइड यहाँहरू आयो अब यार, गाह्रो भयो नि त साथीहरू, गाह्रो भयो। कस्तो खाल्टो खाल्टो छ के यार। छ्या, चाचाहरूलाई सोधिदिउँ न। चाचा, ये रास्ता तौलिया जाएगा? सोझे जाई? यो बाटो चाहिँ तौलिया जान्छ रे। यो फेरि अलि सुरुमा स्टार्टिङमा अलि चाक्लो बाटो थियो, यता आउँदाखेरि फेरि साँघुरो बाटो भयो क्या, त्यो भएर म नै कन्फ्युज भएँ। अब यहाँबाट सोध्नु पर्ने देखियो तौलियाको लागि। यहाँ सोधिदिउँ न। चाचा, यी तौलिया वाला रास्ता कौन है? सोझे हो? ए ल, thank you चाचा। यो ठाउँमा त आए आए जस्तो लाग्यो यार, कता कता। यो ठाउँमा त आए जस्तो लाग्यो नि साथी हो। के ठाउँमा आएछु म यार, कहिले नहिँडेको बाटो आज हिँड्न परिरहेको छ साथीहरू है। त्यति यस्तो खुट्टा राखी हिँड्ने हो। अब यहाँदेखि कता हो यार? ओ, म कुन बाटो आएँ? यहीँ सोध्न पर्यो एकचोटि। चाचा, तौलिया जाए वाला रास्ता कौन है?
ऐसे जाओ बाबू, ऐसे चौराहा में।
अच्छा, ये रास्ता से इधर, यहीं से?
ऐसे जाओ, ऐसे वैसे जाओ तो घूमे पड़ी थोड़े।
हाँ, यहाँ से जाप तो हो जाई।
हाँ, ऐसे जाओ, ये रोडवा कहूँ ना छोड़े।
अच्छा, thank you चाचा। ओ हेलो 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 hello, म त कहाँ नि कहाँ आएँ यार, थाहै छैन मलाई। जहाँसम्म यो बाटो हिँड्न भने है, एकचोटि यहाँ सोधिदिउँ न।
चाचा यी बाटो तौलिहवा जाई सोझे जाई? Thank you चाचा। तौलियाको बाटो सोध्दै हिँडिरहेको छु क्या म फेरि। यो बाटो चाहिँ म फर्स्ट टाइम आएँ क्या साथीहरू, किनकि अर्को बाटो लास्टै अप्ठ्यारो भयो क्या, पुरै हिलो हिलो हो। अहिले बुटोलदेखि हजुरको इमिलियासम्म बाटो पुरै खन्जड भएको छ क्या, सब बिग्रेको छ क्या। त्यो भएर म चाहिँ अब जे होस् चनौटा गएको थिएँ नि त, अनि त्यो भएर चनौटादेखि यताको बाटो अलिकति सजिलो होला, जे होस् हिलो त हुन्न होला नि त, त्यो भएर चाहिँ यो बाटो आएको। तर यो बाटोमा फेरि केटाकेटी बाख्रा ए जता कतै फुकाइदिँदो रहेछन्, अलि दौडाउनु नपाइने, दौडायो भने केटाकेटी आउँछन् कि भन्ने डर लाग्छ। बाख्रा हुन्छ केटाकेटी, यता फेरि बाख्रा साख्रा किच्यो भने त महाकसम पुरा गाउँ उठेर हान्छ के अरे यहाँ त यार, ढोबी हान्छ। यहाँको बाटो बाटोमा मन्दिर रहेछ कि डिजाइन डिजाइनको, के गाउँ रहेछ यार यो। ओ मेन हाइवे यो हो क्या हो? मेन हाइवे चाहिँ यही हुनुपर्छ। यो बाटो आए जस्तो लाग्यो यताको, यो तौलिया जाने बाटो यही होला। एकचोटि सोधिदिउँ न चाचा, तौलिहवा जाई तौलिहवा? ए ल thank you चाचा। म फेरि सोध्दै आइरहेको हो नि त यो ठाउँ। मेरो घर उता हो, उता मेरो घर उता छ साथीहरू, मेरो घर उता। यो बाटो फेरि दामी छ क्या। हेर्नु त इँटा भट्टी भनिन्छ क्या होइन, यो साइडमा पनि पुरै इँटा इँटा रहेछ। ल ठाउँ चाहिँ दामी हो क्या। ल फाइनल्ली म पुलनिर आइसकेँ है साथीहरू। यो चाहिँ हाम्रो बाणगङ्गा खोला हो, बाणगङ्गा खोला है। यो यता इन्डियातिर जान्छ होला, बाणगङ्गा खोला हो यो चाहिँ है हाम्रो ट्याक्क बाणगङ्गा खोला साथीहरू। एकदम रमाइलो छ त्यो, दामी ठाउँ छ। फाइनल्ली साथीहरू देख्न सक्नुहुन्छ गुरसिंह शिवराज भैरहवा 43 सब लेखिरहेको छ यहाँ। हामी चाहिँ अब म चाहिँ जाने यता हो, सो लेफ्ट इन्डिकेटर दिए। गाइज देख्न सक्नुहुन्छ हाम्रो तौलिवाको मन्दिर यो हो है। अब हामी तौलिवाको भिक्षु चोकनिर पुग्छौँ है। त्योभन्दा अगाडि तौलिवाको मेन मुटु भनेर चिनिने यस अहिले नयाँ बनाएको छ क्या, टाढैबाट देखिन्छ यहीँबाट फलामै फलामको त्यो सिँढी जस्तो बनाएको। खोइ त निकाल्यो, यहीँ त थियो यार, कहाँ गयो? कि भिक्षु चोकमा हो? मेबी भिक्षु चोकमा होला साथीहरू है। Look at this guys, देख्न सक्नुहुन्छ है, ट्याक्क बनेको छ गौतम बुद्ध हो एराउन्ड देख्न सक्नुहुन्छ है। अब म जाने भनेको कुन बाटो, अब यता जाने कि यता सर्टकट बाटो जाने हो? म चाहिँ भित्र बाटो जाने, सो म यताबाट जान्छु, यताबाट जान्न, म यताबाट जान्छु है। कहाँ हो बुढो? धन्न बुढोलाई उडाइदिएको मैले। यहाँबाट म तिलौरा कोट हुँदै जान्छु है। ट्याक्क यता अलि बाटो ठिक छैन, तर पनि म अलि यो वाला बाटो जान्छु। तिलौरा कोट थियो साथीहरू है, ट्याक्क मेरो आँखा अगाडि देखिरहेको त्यो तिलौरा कोट हो है साथीहरू, यो वाला। अब हामी त्यहीँनिर पुग्नेवाला छौँ।
कोटको एरिया हो यो जम्मै पनि, यो सरकारी जग्गा हो यो देखेभरिको पुरै तिलौरा कोटको एरिया हो यो देखेको सरकारी जग्गा हो साथीहरू है। त्यो बाटो बिग्रेको रहेछ। फाइनल्ली गाइज म तिलौरा कोट आइसके। Look at this guys, Tilaurakot. म चाहिँ तिलौरा कोट चाहिँ जाँदैन, तर जे होस् म हजुरलाई यहीँबाट देखाइदिन्छु। तिलौरा कोट चाहिँ हो यही हो, तर म भित्र जाँदैन, म अलरेडी गएर आइसकेको छु है। त्यो भएर म तिलौरा कोट नबसिकन सिधै घर जान्छु। ल हेर्नु त यहाँ मान्छेको भिड एकदमै लागेको हुन्छ, तिलौरा कोट भए पनि देख्न सक्नुहुन्छ है, मान्छेहरू टन्नै छन्। ल एकदम रमाइलो ठाउँ छ, आउनु होला हाम्रो कपिलवस्तुमा घुम्नको लागि। ट्याक्क यहाँ इन्डियाबाट पनि आउँछन् है घुम्नको लागि, देख्न सक्नुहुन्छ साथीहरू। एकदम दामी ठाउँ छ है, ब्युटिफुल प्लेस, आउनु होला घुम्नलाई। बाख्रा हेर्न पर्यो यार, मेरो बिहेको लागि बेच्ने बोका छ भनिदिनु पर्छ क्या हो। तर यहाँ सानो सानो रहेछन्, ठुल्ठुला छैन मेरो बिहेको लागि। मेरो बिहेको लागि त अलि डेन्जर चाहिन्छ, अलि ठुलै बोका चाहिन्छ हो। घामले मलाई सताउँछ, काली मलाई बनाउँछ, पिरतीको छाता ओढाउन। बैगुनी माया नमारे नि कहिले हो, निसुरी भुली नजानु नि कहिले हो, सातुरीमा लम्छ नि सम्पत्तिको मैसनी, सुन चाँदीले तिम्रै गरौँला। सुन चाँदी चाहिँदैन, सम्पत्ति नै ल्याइँदैन, माया गर्छौ कि नै भन न। हेर्नु त यहाँ agriculture, this is agriculture guys है, यहाँनिर कृषि गरेका छन् खेती। यतातिर फेरि हरिण खेतीहरू गर्छन्, हेर्नु न त्यहाँ करेलाको रुख सुख कति छ, हरिण रोप्छन् क्या यतातिर। यता फेरि डर लाग्छ क्या मलाई, फेरि यो केटाकेटी बाटोमा आउँछन् क्या। गुच्चा खेलिरहन् यार, मेरो पुरानो विगतका दिनहरू याद आयो। म पनि पहिला सानो हुँदाखेरि बहुत गुच्चा खेल्थेँ क्या साथीहरू है, त्यो भएर मलाई याद आयो। आज म चाहिँ बिन्दास घुम्दै जाने हो। बाटो छोड्नुहोस् त, छोड्नुहोस् त, बाटो बाटो प्लिज, बाटो। सगरहुवा आइसक्यो गाइज, म चाहिँ अहिले सगरहुवा। यहाँ बोका छन् कि नै? छैन छैन, कस्तो सानो सानो छ कि मेरो बिहेको लागि एउटा लान पर्यो भनेको। बाणगङ्गा खोला हो त्यो पछाडिको है। ल साथीहरू फाइनल्ली म चाहिँ जगदिशपुर आइसकेँ। जगदिशपुर एरिया हो, तर म यतातिर जान्छु, यो तालतिर। सो म यो तालतिर जान्छु, जगदिशपुर ताल है। अब म जाने हो माथि, बाइक जान दिन्छ कि दिन्न थाहा छैन, दिन्छ होला नि होइन। छिर्छ र छिर्छ छिर्छ छिर्छ, नछिर्ला जस्तो देख्यो, यताबाट छिराइदिनु। फाइनल्ली म जगदिशपुर आएँ गाइज, देख्न सक्नुहुन्छ मेरो अगाडि सी जगदिशपुर छ, देख्नुभयो। आमोनी म यो ठाउँमा बोटिङहरू खेलेको क्या है। ए वाउ, यो ठाउँ दामी छ नि होइन। यो ठाउँमा आएको लगभग समथिङ कतिचोटि भयो, समथिङ 4-5 चोटि भयो, अन्ली फर भ्लगिङ गर्नको लागि। तर अहिले चाहिँ सबैतिर जे होस् पानी सुकेको रहेछ क्या, तर म धेरै बेर बस्दैन, म यहाँबाट फेरि गइहाल्ने हो है। त्यो भएर म हेलमेटमै यो अड्डाएर चाहिँ जे होस् देखाइरहेको छु हजुरहरूलाई है। ट्याक्क हेर्नु त, अहिले चाहिँ पानी सब घटिसकेको रहेछ क्या, देख्नुभयो। मेरो घर चाहिँ यहाँबाट देखिन्छ, ऊ त्यो पानी ट्याङ्की देखियो नि मेरो घर। खै खै यो साइडमा नै कहाँ गयो यार, हो यो साइडमा छ नि त, हो खै यता गयो, ऊ त्यहाँ देख्यो नि पानी ट्याङ्की, पानी ट्याङ्की के यो पोलको सिधा उता त्यहाँ हो, त्यो हो क्या मेरो घर। हेर्नु त यहाँ त्यो बटकहरू, चराहरू कति धेरै छन् है। चराहरू यस्तो धेरै चराहरू छन् कि म के भनौँ है, बहुत धेरै छन् क्या। ल साथीहरू, म अब यहाँबाट निस्किन्छु, मेरो गन्तव्य यहीँसम्म थियो। जस अब म अलिकति अगाडिसम्म जस हजुरहरूलाई देखाइदिन्छु है। मेरो घरको बाटो यही बाटो जान्छ। सो म अब लेक साइड हुँदै अब घरतिर जानु पर्यो नि साथीहरू है। केटाहरू फेरि वाक पारामा हेरिदिरहेछन् है। ल ट्याक्क लगाएर मैले गरेको वाडा कार्यालय पनि यो हो। यो चाहिँ वायरिङ चाहिँ मैले जो गरेको थिएँ यो वाडा कार्यालयको हो, यो वाला मैले यहाँबाट देखाउँछु। जस हो यो वाला वाडा कार्यालय चाहिँ वायरिङ मैले गरेको है, वायरिङ प्लम्बिङको काम। ल साथीहरू, अब म चाहिँ यहाँबाट हिँड्छु ट्याक्क लाएर। यो बाटो पनि जान्छ मेरो घरको बाटो। मलाई चाहिँ यो अल एराउन्ड थाहा छ यताको बारेमा, अल टु अल है। सो म लेक साइड हुँदै अब घरतिर जान्छु साथीहरू। यो चाहिँ अझै धेरै काम यता हुन बाँकी रहेछ। यहाँदेखि बाटो खच्चड आइसक्यो। म जानुपर्ने ऊ त्यो बाटो हो, तर त्यो बाटो म गइनँ है। ए लिर्केला यार, अरूभन्दा नि बाटो अलि माटो अलि गिलो गिलो टाइपको छ। तर अहिले चाहिँ पानी जगदीशपुर तालमा एकदम सुकिसकेको अवस्था देखिएको छ साथीहरू है। बाइक लिर्किराख यार, हेर्नु त चराहरू, उहु हेर्नु चराहरू यहीँ यहीँ छ नि, हाँस जस्तो हो कि यो चराहरू। यहाँ कति यहाँ बल्छी खेल्छन् मान्छेले, कति ठुल्ठुला माछाहरू मार्छन्। तर आज बोटिङको लागि कोही पनि आएको छैन यो ठाउँमा है। हेर्नु न चराहरू, पुरै चराहरू हो देखिरहेको, पुरै चराहरू है। हरिब आउँछन् क्या चराहरू, यस्तो ठुल्ठुला चरा। यहाँ 100 कति कति प्रजातिका चराहरू यहाँनिर आउँछन् के। एउटा के थियो कि एउटा किताबमा, त्यो अब किताबको अब त्यति पढ्दैन नै भने म भन्थेँ कि साथीहरू है। म चाहिँ त्यो तल्लो बाटो ए रहनु म यहाँ त लिर्केला लिर्केला बाइक स्पिडमा आइरह लिर्केला। अहिले चाहिँ यो पुरै सफा गरेर नाइ भने यहाँनिर कुन्नी के थियो के त्यो फुल, कमलको फुल, पुरै कमलको फुलै फुल थियो। अहिले चाहिँ यो सफा गरेर रहेछ जस डुङ्गाले, नाइ भने यो बिहाया भन्छ क्या एउटा, त्यो वाला कति थियो हो यही कुन्नी के भन्छ यो वाला रुख के, यो समथिङ लगभग यहीँको यहीँ मात्र घुम्न लगभग 3 किलोमिटर या 4 किलोमिटर छ यो पोखरी मात्र के, घुम्न मात्र 3 देखि 4 किलोमिटर छ, त्यति गोलाइ छ कि यो पोखरीको। ठ्याक्क म चाहिँ आइरहेको यस्तो घुम्दै घुम्दै ठ्याक्क यो ठाउँ देखाउँदै ल फाइनल्ली चाहिँ म यो ठाउँमा आइएँ। अब म चाहिँ जाने यहाँबाट घरतिर हो। सो म यो साइडमा जान्छु साथीहरू है। ठ्याक्क यहाँ पनि ढोका हाल्दैछ अहिले चाहिँ। ल साथीहरू, मेरो भ्लग चाहिँ आजको यहीँसम्म थियो। सो कस्तो लाग्यो मेरो भ्लग? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नु नभुल्नु होला र बेल आइकनलाई क्लिक गर्नु होला। Thank you so much for watching guys. Jay Nepal.